जीवन यात्रा हो। यो पानी हेर्नुहोस् त, खोलामा, तालमा, सागर नपुग्दासम्म निरन्तर बहिरहेको छ र यसै गरी हाम्रो जीवन पनि सेकेन्डमा, मिनेटमा, घन्टामा, दिनमा, हप्तामा, महिनामा, वर्षमा र जीवनभरि निरन्तर बहिरहेको हुन्छ। यदि यात्रा रोकिने हो भने यसलाई जीवन रोकिएको पनि त भन्न सकिन्छ। जीवन यात्राको यो श्रृङ्खलामा हामी तपाईले अनुमान गरिसक्नुभयो होला यी केही दृश्यबाट सुन्दर नगरी पोखराको दृश्य र केही घुमघामका ठाउँहरू। काठमाडौँदेखि पोखरासम्मको यात्रालाई हामी तपाईलाई देखाउँदैछौँ यो भिडियोमा। पोखरा भन्ने बित्तिकै पर्यटकीय स्थल, निकै रमणीय ठाउँहरू, तालहरू र बिहानै सूर्योदयको दृश्य देख्न सकिने सारनकोटको डाँडा इत्यादि सम्झन सकिन्छ। पोखरा उपत्यका मध्य नेपालमा पर्दछ र यसलाई सेती उपत्यका पनि भन्ने गरिन्थ्यो। नेपालकै दोस्रो ठुलो नगरको रूपमा रहेको पोखरा लेखनाथ महानगरपालिका र चारवटा गाउँपालिका समेत रहेको पोखरा उपत्यकाबाट विजयपुर, कोत्रे लगायतका खोलाहरू सेती नदीको जलाधारमा मिसिएर उपत्यका बाहिर निस्किन्छन्। पोखरा उपत्यका तालहरूको दृष्टिकोणले पनि धनी उपत्यका हो। यहाँ फेवाताल, बेगनासताल, रूपाताल, खोस्टे ताल लगायतका ठुला तथा मैदी दिपाङ, कमल पोखरी लगायतका साना तालहरू यो उपत्यकाभित्र पर्दछन्। यो पोखरा चोक पुगिसकेपछि हामीले यहाँ विभिन्न ठाउँ घुमेका छौँ र सूर्योदयको त्यो बिहानको दृश्य, सारनकोटको फेवातालको डुङ्गा लगायत डेभिस हल विभिन्न ठाउँमा हामी गएका छौँ। यो गुफा तपाईँले हेर्न सक्नुहुन्छ। र वर्तमान नेपाल जुन अहिले छ यो एकीकरण हुनु अगाडि पोखरा कास्की राज्य अन्तर्गत पर्दथ्यो। ऐतिहासिक कास्कीकोट उपत्यकाको उत्तरी छेउमा रहेको यो कास्कीकोट उपत्यकाको उत्तरी छेउमा छ। पृथ्वीनारायण शाहका माहिला छोरा नायब बहादुर शाहको समयमा पोखरा उपत्यका वर्तमान नेपालमा मिलाइएको हो। पोखरा उपत्यकाको पोखरा उपमहानगरपालिकामा झन्डै 2 लाख, लेखनाथ नगरपालिकामा 50,000 बढी जनसङ्ख्या रहेको छ भने उपत्यकाका अन्य गाउँहरूमा 3,50,000 जति जनसङ्ख्या रहेको छ। पोखरा ताल, पोखरा तथा लेखनाथको मुख्य व्यवसाय भनेको पर्यटन हो। यहाँका रमणीय तालहरू र सेती नदी, हिमाली झरनाहरू प्रमुख पर्यटकीय स्थल हुन्। फेवा तालमा पर्ने माछापुच्छ्रेको छाया तथा बेगनासमा गरिने डुङ्गा सवारी बिर्सी नसक्नु हुन्छ। साथै अन्नपूर्ण पदयात्रा मार्ग पनि यहीँबाट सुरु हुन्छ। साथसाथै पोखरा उपत्यकामा पश्चिमाञ्चल नेपालको प्रमुख शिक्षा तथा स्वास्थ्य केन्द्र पनि पोखरालाई मानिन्छ। नेपालकै प्रख्यात पृथ्वीनारायण क्याम्पस, जनप्रिय क्याम्पस, पोखरा विश्वविद्यालय तथा अन्य क्याम्पस र विद्यालय पनि पोखरामा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा, मणिपाल मेडिकल कलेज शिक्षण अस्पताल सहित थुप्रै स्वास्थ्य संस्था पनि यहाँ रहेका छन्। पोखरा राजमार्ग पूर्वमा पृथ्वी राजमार्गका माध्यमले मध्य पहाडी क्षेत्र, काठमाडौँ उपत्यका, मध्य दक्षिणको चितवन उपत्यका तथा पूर्व र पश्चिम नेपालको तराईसँग जोडिएको छ भने सिद्धार्थ राजमार्गले पोखरालाई पश्चिम तराई र केही पहाडी जिल्लासँग तथा धवलागिरी राजमार्गले पश्चिम उत्तरी पहाडी हिमाली क्षेत्रसँग जोडेका छन्। पोखरा एकदमै रमणीय र रोचक सहर हो। यदि तपाईँ पनि पोखरा जाने सोच्दै हुनुहुन्छ वा पोखरा घुमिसक्नु भएको छ वा घुम्ने प्लानमा हुनुहुन्छ भने एकपटक पोखरा फेरि घुम्नुहोस् र एकपटक पोखरा अवश्य घुम्नुहोस्। यो फेवातालसँगै अब बाँकी भिडियोमा सारङकोटको बिहानको त्यो सूर्योदयको दृश्य र यो पोखराको अन्य केही दृश्यहरू हेर्न सक्नुहुनेछ।
उता मात्रै जिस्काउँदो रहेछ।
गाड उता जाँदो रहेछ है फेरि।
ফেলে যাচ্ছে নাকি দেখো। দেখে নামছে সব ক্লিপ আছে।
চলো পিসি তো, তাহলে পিসি কালার দেবে না।
বাকি আছে নাকি? এখনো বাকি আছে।
চলো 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 চলো।
ট্রিগারে নিয়ে যা, ওই চকচকেটা আঙুলটাকে দেখে নি। পা নিয়ে পা ছাড়া যেরকম বসতে হবে না, তুই দাঁড়ালেই আমার মুখটা ফোকাস করবি, পাহাড়টা নয়, মুখটা নিবি। ও ঘরে গিয়ে ও যা আছে।